है। यस टिटिट। खै भन्नु न, यसो के बोल्नु न।
के भन्नु खै, हाम्रो माझीको जिन्दगी यो डुङ्गा ख्याउँदै गुजारा चलाउनु परेको छ।
2000।
तपाईँहरू जस्तो घुम्न आउनुभयो भने यसो यो माझीको जिन्दगीको दुई छाक टार्न सहिलो हुन्थ्यो, तर आजभोलि त्यति आउँदैन। विदेशी पर्यटकहरू नै खै देशमा शान्ति नभएर हो कि सधैँ बन्द हडताल भन्छन्, त्यही भएर होला आउँदैन आउँदैन, कमै मात्रामा आउँछन्। अघि एउटा आएको थियो भक्कुलो, कौवाले बल्ल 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 पानी गरेर 470मा बल्ल लग्यो, त्यही पनि नेपाली।
त्यो पनि
डलर 470 भए त जाने भन्थ्यो यो माझीलाई।
तपाईँको मात्र ढिलो आउँदैन।
Hello,
hello.
Hi, who are you? कस्तो लाग्यो तपाईँलाई यो हाम्रो यो सुन्दर पोखरामा घुम्दाखेरि? यो सुन्दर यस्तै यो पोखरा भनेको अहिलेसम्म म तेस्रोचोटि आएँ।
हजुर,
यस
म चाहिँ फर्स्टचोटि आउँदैछु।
ए हजुर, फर्स्टचोटि आउनुभएको?
हजुर हजुर।
अब म माझी त हो, तपाईँ तब नेपाली टुरिस्ट,
माझी माझी त सधैँभरि यहीँ बस्नु हुने।
नेपाली टुरिस्ट हो त
फर्स्टचोटि आउने हो र तेस्रोचोटि पनि कम भएन र माझीको लागि त।
होइन? तेस्रो
म त फर्स्टचोटि आएको हो।
मेरो काम भनेको
धेरै धेरै धन्यवाद है हजुरलाई, मलाई यसरी डुङ्गा चलाएर लैराख्नु भएको छ।
होइन यस्तो, यो अब धन्यवाद दिइरहनु पर्दैन, मैले नै फ्री कल होइन यो, हेर्नुहोस् मैले पनि पारिश्रमिक लिएको छु, त्यही भएर तपाईँहरूले उ मान्नु पर्दैन।
हजुर। एकछिन हजुर, नबुझेसी होला।
ल, कस्तो लागिरहेछ यो रमाइलो क्षण?
मलाई एकदम रमाइलो लागिरहेछ।
तपाईँ ढेँडा पनि खुड्ने जस्तै खुड्नु,
ढिँडो त मलाई पकाउनै आउँदैन, कसरी खोल्नु ढिँडो पकाउन?
रफ्तारै भएन।
हजुर। हजुरलाई कस्तो लगाइरहेछ मैले चलाएर लैजाँदा।
अर्को माझी ल लाउनुहोस्, तपाईँले गाडी चलाउनु भएन, ऊ अर्को गाडी आइसक्यो।
एकचोटि एकछिन खिचिराख्दैछु नि।
होइन होइन, त्यो यता घुम्यो क्या, डुङ्गा घुम्यो, डुङ्गा घुम्यो हुनाले बाटो पनि छोड्नु पर्ने भयो क्या। ऊ यता अर्को मोटर आयो नि त।
ए, ब्रेक लाउनु पर्यो।
ट्राफिकले आजभोलि ट्राफिकले अलिक महँगो चिट काट्छ, त्यही भएर अलिकति स्पिडै लैदिरह्यो नि त।
हजुर। कता लग्यो तपाईँले? उता लाने होइन?
उहाँ हो,
कहाँ उहाँ हुनु?
उहाँ हो, यहाँ त धेरै पर छ।
ऊ यहाँ ऊ।